प्रतिनिधि सभा अन्तर्गतको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिले वैदेशिक रोजगारमा रहेका नेपाली श्रमिकलाई मताधिकारको प्रयोग गर्ने अवसरको सुनिश्चितताका लागि पहल गर्न सरकारलाई निर्देशन दिएको छ। सिंहदरबारमा बिहिबार बसेको समिति बैठकले जनशक्तिको ठूलो हिस्सा मुलुक बाहिर रहँदा आवधिक निर्वाचनमा मताधिकारबाट वञ्चित हुनु परेको भन्दै मताधिकारको प्रयोग गर्ने अवसरको सुनिश्चितताका लागि आवश्यक पहल गर्न सरकारलाई निर्देशन दिएको हो। बैठकले वैदेशिक रोजगारीका क्रममा विश्वका विभिन्न मुलुकहरूमा युद्ध तथा अन्य कारणले अलपत्र परेका नेपाली कामदारहरूको पहिचान गरी तत्काल उद्धारका लागि कार्य सञ्चालन गरी नेपाल फिर्ता ल्याउनका लागि पहल गर्न पनि सरकारलाई निर्देशन दिएको छ। बैठकले नेपालमा सञ्चालित मेनपावर कम्पनीहरूको नियमित अनुगमन तथा निरीक्षण गरी वैदेशिक रोजगारीका क्षेत्रमा हुने सबै प्रकारका ठगी अन्त्य गर्न श्रम मन्त्रालयलाई निर्देशन दिएको समिति सभापति अब्दुल खानले जानकारी दिए। त्यस्तै बैठकले श्रम मन्त्रालयका लागि चालु आर्थिक वर्षमा विनियोजित बजेटको खर्चको अवस्था निराशाजनक रहेको भन्दै बजेट कार्यान्वयनमा रहेको व्यवधानहरूको तत्काल समाधान गरी बजेट कार्यान्वयनमा आवश्यक सुधार गर्न पनि मन्त्रालयलाई निर्देशन दिएको सभापति खानले बताए।
चालु आर्थिक वर्षमा विनियोजन भएको बजेटको खर्चको अवस्था निराशाजनक अवस्थामा रहेको पाइएकोले यसतर्फ समितिको गम्भीर ध्यान आकर्षण भएको छ। अतः मन्त्रालयले बजेट कार्यान्वयनमा रहेका व्यवस्थापनहरूको तत्काल समाधान गरी बजेट कार्यान्वयनमा सुधार गर्न नेपाल सरकार श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयलाई निर्देशन दिने।
बैठकमा श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री डोलप्रसाद अर्यालले वैदेशिक रोजगारीमा जानका लागि मातहतका कार्यालयबाट सहज रूपमा सेवा प्रवाह सुरु गरिरहेको बताए। उनले वैदेशिक रोजगारमा जानेहरूले अनलाइन प्रणालीबाट एक घण्टाभित्र श्रम स्वीकृति लिन सक्ने व्यवस्था सुरु गरिएको जानकारी दिए। उनले फ्री भिसा फ्री टिकट व्यवहारमा लागू नभएको र 96%ले पैसा तिरेर वैदेशिक रोजगारीमा जाने गरेको पाइएको भन्दै ठगी नियन्त्रणका लागि मन्त्रालयले आवश्यक काम गरिरहेको धारणा राखे।
96% मान्छेले पैसा तिरेर गएको पाइयो हजुर रिसर्च। अब हामी 96%को बारेमा कति चाहिँ सचेत भएर काम गर्ने र कति चाहिँ हामी त्यसलाई महत्त्व दिएर काम गर्ने भने अत्यन्तै संवेदनशील ठाउँमा हामी छौँ। त्यस कारणले हामी त्यसमा काम गरिरहेका छौँ। त्यही भएर यो अब ठगीको विषयलाई मेरो महत्त्वको विषय नै हो, यो मन्त्रालयको महत्त्वको विषय नै हो। यसमा हामी छिट्टै नै यसको तयारी र यसलाई चाहिँ नहोस् भन्नका लागि हामी काम गरिरहेका छौँ। यो पनि सार्वजनिक हुन्छ।
बैठकमा समिति सदस्यहरूले वैदेशिक रोजगारमा जाने श्रमिकहरू मेनपावरबाट विभिन्न बहानामा ठगिने गरेको भन्दै मन्त्रालय गम्भीर हुनुपर्ने सुझाव दिएको धारणा राखेका थिए। उनीहरूले रेमिट्यान्समा रमाउने सरकारले श्रमिकहरूको समस्या समाधानमा पनि ध्यान दिनुपर्ने बताएका थिए।